कहिलेकाहीँ भर्ब एउटा मात्र नभइकन भर्ब दुईवटा हुन सक्छ। हेल्पिङ भर्ब हुनसक्छ, मेन भर्ब हुन सक्छ। त्यसै गरी सब्जेक्ट पनि कहिलेकाहीँ एउटा मात्रै वर्ड नहुन सक्छ। जस्तो राम it's rice भन्यो भने त राम एउटा वर्ड भयो। कहिलेकाहीँ राम एन्ड हरि छ भने हामीले त्यस्तो अवस्थामा Ram and Hari eat rice गर्नुपर्ने हुन्छ। Ram and Hari eat rice, त्यस्तो अवस्थामा सब्जेक्ट पनि दुईवटा हुनसक्छ। यसरी यस भनेको सब्जेक्ट, यसलाई भन्छौँ हामी कर्ता। जसले केही काम गर्छ त्यसलाई कर्ता भन्छौँ। भर्ब भनेको क्रिया, क्रिया भनेको काम, के काम हुन्छ त्यसलाई भर्ब भनेको क्रिया हुन्छ। त्यसै गरी अर्को हुन्छ हामीले ओ भनेको अब्जेक्ट, यसलाई सामान्यतया हामीले कर्म भन्छौँ। अर्थात् कर्म भनेको हामीले कुन माथि काम हुन्छ अथवा के चिजमाथि काम हुन्छ त्यसलाई हामी कर्म भन्छौँ। के माथि काम हुन्छ भनौँ न यथार्थमा, त्यसलाई हामी कर्म भन्छौँ। जस्तो हामीले सब्जेक्ट भर्ब अब्जेक्टको कुरा गर्दा जस्तो म फुटबल खेल्छु भनेर कसैले भन्यो, के भन्यो? म फुटबल खेल्छु। ल मिला म्याम, यहाँ सब्जेक्ट के होला? काम गर्ने व्यक्ति को होला?
म सर।
म हो, यसलाई हामी के भन्छौँ? सब्जेक्ट। सब्जेक्टलाई हामी एस भन्छौँ।
सब्जेक्ट।
ओके, त्यसपछि भर्ब कुन होला? खेल्छु, यो भर्ब भयो होइन र? खेल्छु। र यसरी कसले यहाँ काम कसले गर्छ? म भन्ने व्यक्ति अथवा मले काम गर्छ।
व्यक्तिले गर्छ, व्यक्ति।
मले के गर्छ? खेल्ने काम गर्छ हो। खेल्छु भर्ब भयो। अब काम कसमाथि भयो? फुटबलमाथि। खेल्ने फुटबलमाथि भयो, फुटबल कर्म भयो भनौँ अर्को अर्थमा होइन, फुटबलमाथि काम भयो। त्यसैले कसले? मैले, आई के गर्छु? खेल्छु, प्ले। के खेल्छु अथवा कसमाथि खेल्छु? फुटबलमाथि खेल्छु, I play football. यो यसरी यो सब्जेक्ट भयो, भर्ब भयो, फुटबल भनेको अब्जेक्ट। यसरी इङ्ग्लिस सेन्टेन्स एसभिओ प्याटर्नमा हुने गर्छ। सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउन सक्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने subject object, subject verb object बाहेक अरू वर्ड या त सब्जेक्टको ठाउँमा आई मात्रै आयो होइन, खेल्छु भन्दा प्ले भर्ब पनि एउटै भयो, फुटबल पनि अर्थात् अब्जेक्ट पनि एउटै भयो। यस्तो अवस्थामा त सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउन सजिलो हुन्छ। कहिलेकाहीँ when there are long sentences, जब लामो लामो सेन्टेन्स हुन्छ, जस्तो म फुटबल खेल्छु भन्दा त I play football भन्ने हो होइन। जस्तो नम्बर वान सेन्टेन्स हामीले प्रेजेन्ट टेन्समा चारवटा सेन्टेन्स बन्छ। अब म फुटबल खेल्छु भन्दा हामीले I play football भन्छौँ। अब मैले फुटबल खेलिरहेको छु भन्नु पऱ्यो ल, दोस्रो वाक्य, मैले फुटबल खेलिरहेको छु, मैले फुटबल खेलिरहेको छु अथवा फुटबल खेल्दैछु, मैले फुटबल खेल्दैछु, मैले अहिले फुटबल खेल्दैछु अथवा खेलिरहेको छु भन्नु पर्यो भने अब यहाँनिर मैले खेल्दैछु फुटबल, मैले सब्जेक्ट, खेल्दैछु भर्ब हुन्छ, फुटबल भनेको फुटबल यो अब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ। सो यस्तो सिचुएसनमा मैले भन्दा हामीले आई भन्नु पर्यो। ओके, अब खेल्दैछु अथवा खेलिरहेको छु भन्नु पर्यो भने यहाँ I playing भनेर त भएन।
प्लेइङ।
अब यहाँनिर समस्या आयो हेर्नुहोस् है। अब I playing भनिदिउँ ल, I playing football, म फुटबल खेल्दैछु। अब प्लेइङ भनेको खेल्दै त भयो, तर छु भन्ने आएन, समय आएन यहाँनिर। यहाँनिर म खेल्छु भन्दा यो प्ले भित्र नै समय छ, खेल्छु भन्ने यो प्लेले नै खेल्छु भन्ने जनायो, खेल्छु भन्दाखेरि यो प्लेले नै काम गर्यो। जस्तो म फुटबल खेल्छु भन्दा I play football, यो प्लेले नै काम गर्यो। तर म खेल्दैछु भन्दा अब यहाँनिर खेल्दैछु भन्दा प्लेइङले
I am playing football. I am playing football.
Am चाहियो। अब हामीलाई यहाँनिर समस्या आउँछ नि त। I am playing football, I am playing football, म फुटबल खेल्दैछु। यस्तो अवस्थामा अब यहाँनिर यो त आई भयो, सब्जेक्ट भयो। ओके, खेल्दैछु भन्दा अब यहाँ एम प्लेइङ लाग्यो, यो भर्ब हुन्छ र फुटबल भनेको फेरि पनि यो अब्जेक्ट भयो। कसले खेल्दैछ? आई, मैले, मैले व्यक्ति, यो कर्ता भयो, सब्जेक्ट हो। सब्जेक्ट कर्ता, जो कुछ करता है वो कर्ता होता है। जसले केही गर्छ त्यो कर्ता हुन्छ। सो सब्जेक्ट भनेको कर्ता। त्यसै गरी खेल्दैछु भन्दा अब हामीले is am are plus verb हो, यहाँ प्लेइङलाई एक्लै राखेर हुँदैन। अब यो भर्ब यहाँ विभाजन भएको छ, एम आएको छ, प्लेइङ आएको छ, भर्ब एक्लै छ त? छैन। अब यस्तो अवस्थामा यो एमलाई भन्छौँ हामीले हेल्पिङ भर्ब भन्छौँ हामीले, र यसलाई भन्छौँ मेन भर्ब भन्छौँ, मेन भर्ब भन्छौँ, हेल्पिङ भर्ब। अब यो हेल्पिङ भर्ब जुन भन्छौँ हामीले HELPING helping VRB verb, किन यसलाई हेल्पिङ भर्ब भनियो त भन्दा यो प्लेइङलाई यहाँ हेल्प गर्न आएको छ। सो एमलाई हामीले हेल्पिङ भर्ब भन्यौँ। अब मेन भर्ब किन भन्यौँ भन्दा जस्तो एमभी भनेको हामीले के भन्छौँ? Main verb. यसलाई किन मेन भर्ब भन्यौँ भन्दा यो मेन भर्ब सबै सेन्टेन्स सबै टेन्समा आउन सक्छ। प्लेइङ जस्तो यो प्लेले विभिन्न रूपहरू चेन्ज गर्छ। जस्तो म खेल्छु भन्दा I play football, त्यहाँ पनि आयो प्ले। मैले खेलिरहेको छु भन्दा I am playing football, यहाँ एम थपियो, I am playing football. अब खेलेको छु भन्दा I have played football हुन्छ, एम हटेर ह्याभ आउँछ तर प्ले त हट्दैन, I have played football. भनेपछि अघि I play, म फुटबल खेल्छु भन्दा पनि प्ले थियो। भनेपछि I play football भनेको थियो नि, हाम्रो पहिलो वाक्य भनेको त I play football थियो नि, होइन? अब यहाँ पनि छुटेको छ त, यो प्ले छुटेन। अब त्यसै गरेर हामीले मैले फुटबल खेलिरहेको छु भन्दा I am playing football, हेर्नुहोस् त, I am playing football, यहाँ पनि त प्ले छुटेन। यसलाई त हामीले 12वटा सेन्टेन्स बनाउन सक्छौँ, I am playing football. त्यसै गरेर मैले फुटबल खेलेको छु भन्दा फेरि I have played football हुन्छ, I have played football हो। अर्थात् हामीले अब यहाँ के बुझ्नु पर्यो भन्दा यो किन मेन भर्ब भयो त, किन चाहिँ एम मेन भर्ब भएन भन्दा अब यहाँ I play football, यहाँ पनि प्ले छुटेको छैन, प्रेजेन्ट टेन्सको चारवटा वाक्य हुन्छ। अर्थात् हामीले कुनै पनि प्रेजेन्ट टेन्स, टेन्स भनेको कुनै त्यस्तो गाह्रो अप्ठ्यारो च्याप्टर होइन। टेन्स भनेको समय हो। समय अनुसार इङ्ग्लिस वाक्यहरू सेन्टेन्सेस बनाइन्छ भने according to time when you make sentences then this is tense. यसले सबै वर्तमान समय, खेल्छु भनेपछि त छु भनेपछि त वर्तमान समय बुझियो, खेलिरहेको छु अथवा खेल्दैछु भन्दा पनि छु भन्दा पनि प्रेजेन्ट भयो, खेलेको छु भन्दा पनि यो के भयो, यो पनि प्रेजेन्ट भयो, खेल्दै आइरहेको छु भन्दा पनि प्रेजेन्ट हुन्छ। वर्तमान समयमा हामीले चारवटा वाक्य बनाउन सक्छौँ, विगतको बारेमा चारवटा वाक्य बनाउन सक्छौँ। कुनै पनि क्रियालाई, जस्तो प्ले भन्ने क्रियालाई हामीले चारवटा रूपमा लिन सक्छौँ, फोर फर्म्स हुन्छ यो। वर्तमान समय प्रेजेन्टमा फोर हुन्छ, पास्टमा फोर हुन्छ र फ्युचर आउनेवाला समयमा पनि यसको फोर फर्म्समा जान्छ भर्ब। त्यस कारणले I play football, यहाँ पनि प्ले आयो। I am playing football, ल अघि यहाँ एम थिएन, यहाँ एम थपियो। अब third sentence I have played football, मैले फुटबल खेलेको छु भन्दा यहाँ एम हरायो, फेरि ह्याभ आयो है। त्यसै गरेर हामीले अब अर्को पनि भन्न सक्छौँ I have been playing football भन्ने हुन्छ। मैले फुटबल विगतदेखि खेल्दै आइरहेको छु भन्दा I have been playing football, यस्तो हुनसक्छ। I have been playing football मतलब हामीले 1 2 3 4 मा लियौँ नि, I have been playing football 1 2 3 4 मा लियौँ नि, I have been playing football. अर्थात् हामीले सेन्टेन्सलाई के गर्न सक्दो रहेछौँ, एटलिस्ट हामीले फोर फर्म्समा लिन सक्दो रहेछौँ। खेल्छु, खेलिरहेको छु।
Sir,
हजुर,
I was playing football त्यो पनि हुन्छ नि?
त्यो पनि हुन्छ म्याम। अहिले हामी त्यता अहिले पास्टमा नजाउँ है त। अहिले हामी कुन समयमा छौँ? प्रेजेन्ट, वर्तमान समयमा छौँ। समय तीन प्रकारको हुन्छ, एउटा वर्तमान हुन्छ, एउटा भूत हुन्छ, एउटा भविष्य आउनेवाला समय हुन्छ। त्यसैले हामी अहिले त्यो I was playing football भन्यो भने त्यो पास्टतिर गयो म्याम, बितेको समयको वाक्य हो।
I will been football भन्ने भोलि खेल्दैछु भन्ने हुन्छ, के हुन्छ सर त्यो पछाडिको?
हजुर,
पछाडिकोलाई I will लाग्छ नि?
हो, आउनेवालामा विल लगाउने हो म्याम। अहिले हामी त्यहाँ छैनौँ, हामी अहिले सुरुमा प्रेजेन्ट प्र्याक्टिस गर्ने हो म्याम। अहिले हजुर कहाँनिर केन्द्रित हुनु पर्यो भने हजुर हामीहरू मात्र यतिमा यो चारवटा वाक्यमा वर्तमान समयमा कुनै एक्टिभिटी, कुनै क्रियाकलाप, कुनै गतिविधि भन्छौँ हामी, यदि त्यो हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने, अहिले वर्तमानलाई मात्रै सोचौँ, बितेको कुरालाई कसरी भन्ने, आउनेवाला कुरालाई कसरी भन्ने, अनि त्यहाँ जाउँला है म्याम।
हस्।
ओके, अहिले हामीले के बुझ्न पर्यो? वर्तमान क्षणलाई हामीले सुरुमा हामीले वर्तमान जुन काल भन्छौँ हामी, बितेको पनि होइन, आउनेवाला पनि होइन, तर अहिलेको जुन समय छ वर्तमान काल भन्छौँ हामी जसलाई प्रेजेन्ट, यसमा कुनै काम हुन्छलाई कसरी भन्ने? जस्तो म फुटबल खेल्छु भन्दा I play football भयो होइन र? म फुटबल खेल्दैछु भन्दा के भन्ने?
I am playing football.
I am playing football भन्नु। अब मैले फुटबल खेलेको छु भन्दा के भन्नु पर्यो?
I have played football.
I have played football भन्नु। मैले फुटबल अहिले नखेलेको पनि हुन सक्छ, विगतदेखि खेल्दै आइरहेको छु भन्दा के भन्नु पर्यो?
I have been
playing football भन्नु पर्यो। अब मैले खोजेको अहिले त हामी क्रमशः वाक्य कसरी बन्छ त्यहाँ छौँ नि, एकैचोटि टेन्समा त छैनौँ हामी। अर्थात् हामीले वाक्य बन्दैछ भन्ने क्रममा प्लेलाई किन मेन भर्ब भनियो भनेर अहिले सुन्नुहोस् है।
डिस्टर्ब।
प्राइभेट साउन्ड आइरहेछ हजुरको, म्युटमा राख्नु है। ओके, अहिले हामीले यहाँ सिक्न खोजेको यो प्ले किन मेन भर्ब भयो भन्दा यो प्ले सबैमा आउँदो रहेछ भनेर बुझ्नु पर्यो। जस्तो यो I play football, I am playing football, I have played football, I have been playing football, I have been playing football, यो चारवटा वाक्यहरूमा प्ले सबैमा आएको छ। त्यस कारणले हामीले के भन्छौँ, एमलाई मेन भर्ब भनेनौँ, यो प्लेलाई हेल्प गर्न आएकोले प्लेइङ चाहिँ मेन भर्ब हो होइन। अर्को बाँकी एम चाहिँ के रहेछ, हेल्पिङ भर्ब रहेछ भनेर बुझ्नु पर्यो है त। हामीले सुरुमा हामीले यो बुझ्यौँ, I am playing football हुँदा I subject, am helping verb, playing के भयो मेन भर्ब, र फुटबल के हुँदो रहेछ अब्जेक्ट हुन्छ। अर्थात् हामीले कुनै पनि वाक्यहरू मैले फुटबल खेल्दैछु भन्दा हामीले I am playing football भन्यौँ ल वर्तमान समयमा। त्यसरी अर्को तेस्रो वाक्य के थियो? अब मैले फुटबल खेल्दैछु पछि हामीले तेस्रो वाक्य के बनाउन सक्छौँ? सुरुमा त के भन्यौँ हामीले, म फुटबल खेल्छु भन्दा I play football, म फुटबल खेल्दैछु भन्दा I am playing football. अब थर्डमा मैले फुटबल खेलेको छु, मसँग फुटबल खेलेको अनुभव छ भन्दा कसरी भन्ने होला? मैले फुटबल खेलेको छु, मैले फुटबल खेलेको छु भन्दा के भन्ने?
I have played football.
I have played football होइन, मैले फुटबल खेलेको छु भन्दा I have played football भन्न पर्यो। अब यहाँनिर हेर्नुहोस् है त, काम गर्ने को मैले सब्जेक्ट, ओके, खेल्छु भन्दा प्ले मात्र लगाउँदा हुन्थ्यो, खेलिरहेको छु अथवा खेल्दैछु भन्दा एम प्लेइङ, खेल्दैछु, प्ले भनेको खेल्छु, हेर्नुहोस् है, एम प्लेइङ भनेको खेल्दैछु। अब हामीले के भन्नु पर्यो? के भन्नु पर्यो? खेलेको छु भन्दा हामीले have played भन्नु पर्यो, खेलेको छु। खेल्छुलाई प्ले, प्ले मिन्स खेल्छु, एम प्लेइङ खेल्दैछु, have played खेलेको छु। खेल्दै आइरहेको छु भन्दा के भन्ने? Have been playing, have been playing, खेल्दै आइरहेको छु। यही हो चारवटा, 1 2 3 4। अब प्लेको प्रेजेन्ट फर्म भनेको आईसँग यो हुन्छ, आईसँग है त, आईसँग I play, आईसँग हुने रूपहरू I play भयो, I play, I am playing, I have played र I have been playing. यसरी I play म खेल्छु, I am playing, I am playing म खेल्दैछु, I have played मैले खेलेको छु, मसँग खेलेको अनुभव छ, I have been playing मैले विगतदेखि खेल्दै आइरहेको छु। I play भनेको अब खेल्छु भनेको, खेलिरहेको अवस्था होइन यो। I play म खेल्छु भन्दा के भन्ने? I play. I am playing भनेको खेल्दै गरेको अवस्था हो, खेलिरहेको अवस्था हो। खेलिरहेको बेलामा I am playing भन्ने हो, नखेल्दै I am playing भन्ने हो त होइन। खेलिसकेपछि I am playing भन्ने पनि होइन। अब खेल्छु भन्दा I play भन्ने हो। अब खेल्छु I play, अब जान्छु I go, म लेख्छु अब I write, म उसलाई सहयोग गर्छु I help him, म अब अङ्ग्रेजी सिक्छु I learn English, अब बोल्छु म I speak English, अब म भात खान्छु I eat rice. यसो भन्ने हो। प्ले भनेको यस्तो हो। अब म खेल्दैछु भन्दा अहिले खेलिरहेको छु I am playing, I am learning English, I am speaking English, म बोल्दैछु I am speaking. यसरी प्लेबाट खेल्दै खेल्छु, प्लेइङबाट I am playing. त्यसै गरी यो I have played भनेको यो भनेको खेलेको छु भनेको आफ्नो विगतको कुनै अनुभव। जस्तो म पोखरा गएको छु, I have gone to Pokhara, अहिले नगएको हुनसक्छ। I have gone to Pokhara भन्यो भने म पोखरा गएको छु भन्नुको मतलब 10 वर्ष अगाडि गएको पनि हुनसक्छ। तर विगतमा भएका एक्सन्स जो अहिलेसम्म त्यो अनुभवहरू बताउनु पर्यो भने यस्तो अवस्थामा हामीले I have played, I have played, I have gone to Pokhara, I have played football, मैले फुटबल खेलेको छु। यस्तो काम विगतमा भएको हुनसक्छ। यस्तो अवस्थामा हामीले I have played football र खेल्दै आइरहेको छु मतलब यो काम विगतको कुनै एउटा पोइन्ट अफ टाइममा सुरु भयो, कुनै बेला सुरु भयो र त्यो काम अहिले पनि जारी छ, अहिले पनि चलिरहेको छ भने हामीले I have been playing भन्ने हो। यदि विगतमा सुरु भएर विगतमै अन्त्य भइसक्यो, अहिले त्यो हुने गरिरहेको छैन भने यस्तो अवस्थामा फेरि ह्याभलाई ह्याड गर्नुपर्छ। I had been playing, यसलाई पास्टमा लिनपर्छ। सो यसरी हामीले यो प्रेजेन्ट फर्म हुन्छ, सबै प्रेजेन्ट, यसलाई हामी प्रेजेन्ट भन्छौँ। प्रेजेन्ट भनेको वर्तमान समय, present. I play, I am playing, I have played, I have been playing, यो हुन्छ। अब यो क्रमशः हामी यो सेन्टेन्स मेकिङमा यहाँ त जान्छौँ नै। अब हामी त्योभन्दा अगाडि पहिला त I, we, you, he, she, it, they, यो सब्जेक्ट भनेको के हो, यो कुरा बुझ्न जरुरी हुन्छ। सो here अब हामी मैले फुटबल खेलेको छु भन्दा अब हामीले के भन्ने? What do say? मैले फुटबल खेलेको छु भन्दा खेलेको छुलाई के भन्नु पर्यो? यो भर्ब भयो, फुटबल अब्जेक्ट भयो। मैले फुटबल खेलेको छु, I have played, I have played Football, मैले फुटबल खेलेको छु, I have played football.
Have played football.
यसरी have played यो भर्ब भयो, I object भयो, फुटबल यो के भयो? अब्जेक्ट भयो। I have played football. Okay, अब हामीले I have played football कुनसँग ह्याभको प्रयोग गर्ने, कुनसँग ह्याजको प्रयोग गर्ने हो त? जस्तो यहाँ ह्याभ भनेको के हो? हेल्पिङ भर्ब, प्लेड भनेको मेन भर्ब, दुईवटा भर्ब। आखिर यो भर्ब नै भयो, जसरी पनि भर्ब नै भयो, एसबिओमै गयो। भर्ब दुईवटा हुनसक्छ। I have played football, मैले फुटबल खेलेको छु भन्दा। त्यसै गरी अब मैले फुटबल खेल्दै आइरहेको छु भन्नु पर्यो। मैले फुटबल खेल्दै आइरहेको छु, मैले फुटबल खेल्दै आइरहेको छु, मैले फुटबल खेल्दै आइरहेको छु भन्दा के भन्ने?
I have played football.
मैले काम गर्ने व्यक्तिको आई हो नि, खेल्दै आइरहेको भन्दाखेरि के भन्ने? खेल्दै आइरहेको छुलाई have been playing, am playing भनेको खेलिरहेको, have been playing भनेको खेल्दै आइरहेको, यो हुन्छ have been playing भन्नु, have been playing. अब यसमा ह्याभ र बिन, ह्याभ चाहिँ यसले यहाँ एक्जुलरी भर्बको रूपमा काम गरिरहेको छ, helping verb as well as auxiliary verb. बिनले यहाँ हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ, प्लेइङले यहाँ मेन भर्बको रूपमा काम गरिरहेको छ। आखिर यो सबै के भयो? भर्ब भयो। तिनवटा भर्ब, चारवटासम्म आउन सक्छ। फ्युचर पर्फेक्ट कन्टिन्युसमा जाँदा त I will have been playing फुटबलसम्म हुन्छ। सो ह्याभले यहाँ auxiliary verb as well as helping verb, किनभने ह्याभको पछाडि अब हामीले नट थप्न सक्छौँ। I have not been playing football, यही ह्याभलाई युज गरेर हामीले क्वेसन बनाउन सक्छौँ। Have I been playing football हुनसक्छ। सो यो ह्याभ यहाँ एक्जुलरी भर्बको रूपमा काम गरिरहेको छ। बिन यो प्लेइङलाई हेल्प गर्न आएको छ, त्यस कारणले बिनलाई हामीले this been is used here to support playing here. So here this been is helping verb and here this playing is main verb here, main verb. So I have been playing football. I subject, have been playing verb र अब्जेक्टको स्थानमा के छ? फुटबल। मैले फुटबल खेल्दै आइरहेको छु। ओके, यसरी यो सेन्टेन्स बनिरहेको हुन्छ। सब्जेक्ट हामीले अब्जेक्ट भर्बलाई हामीले एसभिओमा लिँदा यसरी वाक्यहरू बनिरहेको हुन्छ। जस्तो म फुटबल खेल्छु भन्दा हामीले I play football भन्यौँ। मैले फुटबल खेलिरहेको छु, I am playing football. खेलेको छु, I have played football. त्यसै गरी खेल्दै आइरहेको छु भन्दा हामीले I have been playing football हुने गर्दछ। अब हामीले सब्जेक्ट भर्ब अब्जेक्ट अर्थात् सब्जेक्ट भन्ने बित्तिकै हामीले सेन्टेन्सको सुरुमा आउँछ यो subject. What is subject? Subject भनेको के हो? यसलाई हामी कर्ता भन्छौँ। ल, सब्जेक्ट भनेको के होला? ल प्रतीक्षा म्याम, हजुरलाई के थाहा छ सब्जेक्टको बारेमा? सब्जेक्ट कहाँ आउँछ? What is subject use? ल हजुरहरू जसले पनि भन्न सक्नुहुन्छ। सेन्टेन्सको
सेन्टेन्सको सुरु हुन्छ सर।
केबाट हुन्छ? सेन्टेन्सको सुरु सब्जेक्टबाट हुन्छ। ओके, सब्जेक्ट के हुनसक्छ? नाउन हुनसक्छ अथवा के हुनसक्छ? PRONOUN pronoun हुनसक्छ अथवा कहिलेकाहीँ के पनि हुनसक्छ?
Pronoun.
GRUND gerund subject भन्ने हुन्छ। अर्को के हुनसक्छ? टु इन्फिनिटिभ हुनसक्छ, INFINITIVE to infinitive हुनसक्छ। अर्को के हुनसक्छ? अर्को के हुनसक्छ? WH clause हुनसक्छ। सब्जेक्ट यही हुन्छ, सेन्टेन्स यहीँबाटै सुरुवात गर्नुपर्छ भन्ने छैन। सेन्टेन्सको सुरु हामीले सब्जेक्टबाट गर्छौँ अर्थात् सब्जेक्टबाट सेन्टेन्सको सुरु हुन्छ। त्यसै गरी सब्जेक्टको सुरु सब्जेक्टबाट हुन्छ र यो सब्जेक्ट हुनसक्छ नाउन हुनसक्छ, प्रोनाउन हुनसक्छ, जिरन्ड हुनसक्छ, टु इन्फिनिटिभ हुनसक्छ, WH clause हुनसक्छ। अब हामीले नाउनको रूपमा आउने सब्जेक्ट, अब हामीले नाउन भनेको के हो यो बुझ्न जरुरी हुन्छ। नाउन भन्ने बित्तिकै हामीले व्यक्ति, वस्तु, जनावर, ठाउँ चारवटाको नाम बुझ्छौँ। नाउन भन्ने बित्तिकै पहिला हामीले के बुझ्नु पर्यो? पर्सन, व्यक्तिको नाम भन्ने बुझ्नु पर्यो हो। पर्सन भन्ने बित्तिकै हामीले राम, हरि यस्ता वर्डहरू, राम, हरि व्यक्तिको नाम, सीता, गीता हुन सक्छ। त्यस्तै गरेर टिचर्स, स्टुडेन्ट्स हो, टिचर्स, स्टुडेन्ट्स यस्ता वर्डहरू बुझ्नु पर्यो। फार्मर्स होइन, टिचर पनि हुनसक्छ। यसरी नाउन भन्ने बित्तिकै पहिला हामीले के बुझ्नु पर्यो? पर्सन बुझ्नु पर्यो पहिलोमा। नाउन भन्ने बित्तिकै दोस्रो कुरा के बुझ्नु पर्यो? प्लेस बुझ्नु पर्यो। नाउन भन्ने बित्तिकै प्लेस बुझ्नु पर्यो। प्लेस भनेको काठमाडौँ, अरू के के हुनसक्छ? पोखरा यस्तो हुने भयो। त्यसै गरी टेम्पल पनि प्लेस नै भयो, टेम्पल, स्कुल यस्तो। देशको नाम हुनसक्छ नि, होइन र? देशको नाम जस्तो नेपाल, इन्डिया वर्डहरू पनि के हुन्छ? प्लेस हुन्छ। यस्ता वर्डहरू पनि सब्जेक्टको रूपमा आउन सक्छ। अर्थात् हामीले सब्जेक्ट भन्ने बित्तिकै के बुझ्छौँ? नाउन बुझ्छौँ। अर्थात् नेमिङ वर्डहरूलाई हामीले नाउन भन्छौँ। नेम भन्ने बित्तिकै हामीले पर्सन, प्लेस, अर्को एनिमल, थिङको नामहरू। नेम भन्ने बित्तिकै हामीले पर्सन भन्ने बित्तिकै व्यक्ति बुझ्छौँ, प्लेस भन्ने बित्तिकै ठाउँ बुझ्छौँ, एनिमल भन्ने बित्तिकै जनावर बुझ्छौँ र थिङ भन्ने बित्तिकै वस्तु बुझ्छौँ। यिनीहरूलाई हामीले सब्जेक्टको रूपमा युज गर्न सक्छौँ। पर्सन भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ? पर्सन भनेको अघि आयो व्यक्ति। पर्सन भन्ने बित्तिकै कस्ता वर्डहरू? डक्टर भन्यो भने पर्सन भयो, ओके, टिचर भन्यो भने पर्सन भयो, होइन? My brother, मेरो भाइ भन्यो भने पर्सन भयो, होइन र? त्यस्तै गरेर स्टुडेन्ट्स भन्यो भने पर्सन भयो, ओके।
डक्टर्स भन्ने होला, डक्टर भन्यो भने सिङ्गुलर अ डक्टर, डक्टर्स भन्यो भने प्लुरल होला। Person, okay, father, brother, sister, यस्ता वर्डहरू पनि ले पनि व्यक्तिलाई नै जनाउँछ भने यस्ता वर्डहरूलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। Doctor is coming, a teacher is coming, my brother is in the room, students are learning English, doctors are in the hospital, my father is coming, where is your father, यस्तो खालको वर्डहरू आउँछ। अर्को प्लेस भनेको हामीलाई थाहा छ। प्लेस भनेको कस्तो वर्डहरू भन्दा temple, school, okay, park, zoo चिडियाखाना, होइन, त्यसै गरेर सुर्खेत, ओके, पोखरा, यस्तो ठाउँको नामहरूलाई हामीले प्लेस भन्छौँ। यिनलाई पनि हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो that temple is beautiful, okay, त्यसै गरी school, SCHOL school, that school is ours. Park, that park is beautiful. Zoo, zoo is in Jawalakhel. Surkhet is a district. Pokhara is a beautiful place. यसरी हामीले नाउन हुनसक्छ। अब एनिमल भनेको नेम अन्तर्गत अर्को एनिमल जनावर भन्छौँ हामी। जनावर भनेको एएनटी एन्टदेखि उड्ने, इएजिएलई इगलदेखि लिएर पानीमा बस्ने सिआरओसिओडिआइएलई क्रोकोडाइलदेखि लिएर एलिफन्टसम्म यी सबै जनावरका नामहरू हुन्। ओके, सानो एन्टदेखि लिएर इगल उड्नेदेखि लिएर क्रोकोडाइलदेखि लिएर मस्किटोसम्म, एमओएसक्युआइटिओ मस्किटो, यस्ता वर्डहरूलाई हामी नाउन भन्छौँ। अर्थात् नाउनलाई पनि हामीले सब्जेक्टको रूपमा युज गर्न सकिन्छ। त्यसै गरी नेक्स्ट वान अर्को के हो त? थिङहरू, जस्तो बुक्स भन्छौँ नि हामीले, बुक्स किताबहरू, books are on the table, त्यो वस्तु भयो। सिएलओटिएचइएस क्लोज वस्तु भयो, टिएबिएलई टेबल वस्तु भयो, टेबल, बुक्स, क्लोज। अब हाउस भन्यो भने त त्यो प्लेस हुनसक्छ, फेरि बस्ने ठाउँ, त्यसलाई थिङ भन्न मिलेन। सो टेबल, बुक्स, क्लोज यस्ता वर्डहरू, भेजिटेबल्स होइन, खानेकुरा, भेजिटेबल्स तरकारीहरू, यस्ता वर्डहरू थिङ अन्तर्गत पर्छ र यसलाई हामीले नाउन भन्छौँ। त्यस कारणले हामीले यसमा नाउन भनेको यस्ता वर्डहरूलाई हामीले सब्जेक्टको रूपमा युज गर्न सक्छौँ। त्यसै गरी नाउन, यसरी नाउन भन्ने बित्तिकै हामीले चारवटा कुरा, चार फोर थिङ्स स्पेसल्ली हामीले नाउन भन्ने बित्तिकै के के कुरा बुझ्नु पर्यो? पहिले के बुझ्नु पर्यो?
पर्सन।
पर्सन बुझ्नु पर्यो। सेकेन्डमा
प्लेस।
प्लेस बुझ्नु पर्यो, ठाउँ। ठाउँ भनेको टेम्पल, स्कुल, पोखरा, काठमाडौँ यस्तो भयो। त्यसपछि हामीले के बुझ्नु पर्यो? एनिमल भन्ने बित्तिकै
जनावर।
जनावर, त्यो पनि नाउनमा पर्छ। एन्टी एन्टदेखि एलिफेन्टसम्म। अर्को टिएचआइएनजी थिङ भनेको
वस्तु।
वस्तु होइन, थिङ भनेको वस्तु, वस्तुका नामहरू, यिनीहरूलाई हामीले नाउनको रूपमा प्रयोग गर्न सक्छौँ। नाउनको रूपमा जस्तो हामीले पर्सन, जस्तो सेन्टेन्सको सुरु हामीले नाउनबाट गर्न सक्छौँ। जस्तो रमेश मेरो साथी हो भन्न पर्यो, अथवा रिता मेरो साथी हो। अब रमेश भन्दा हामीले रमेश भन्न, हो भन्दा इजलाई लिन पर्यो, मेरो साथी भन्दा हामीले my Friend भन्नु पर्यो।
friend.
अब माई फ्रेन्डले पनि व्यक्तिलाई बुझाउँछ, फ्रेन्ड पनि नाउन भयो, रमेश पनि नाउन भयो, नाउन भयो। अर्थात् यो सब्जेक्टको रूपमा पनि आउन सक्दो रहेछ नाउन, अब्जेक्टको रूपमा पनि आउन सक्यो। रमेश मेरो साथी हो। यसरी यो रमेश हाम्रो मुख्य उद्देश्य त सब्जेक्ट चिन्नु हो। यो रमेश के भयो? सब्जेक्ट भयो। रमेश मेरो साथी हो।
Ramesh is my friend. व्यक्ति भयो नि यो। अर्को हामीले भन्यौँ व्यक्तिपछि प्लेस, ठाउँ। जस्तो भक्तपुर सबैभन्दा सानो जिल्ला हो। भक्तपुर सबैभन्दा सानो जिल्ला हो भन्दा कसरी भन्ने? भक्तपुर भन्दा BHAKTAPUR, Bhaktapur is the smallest district के भन्छौँ नि। सबैभन्दा सानो भन्दाखेरि के भन्नु पर्यो? स्मलेस्ट। भक्तपुर is, Bhaktapur हो the smallest district, सबैभन्दा सानो जिल्ला। त्यसरी यो भक्तपुर पनि के हुन्छ यहाँ? सब्जेक्ट हुन्छ। Bhaktapur is the smallest district. Bhaktapur सबैभन्दा सानो जिल्ला हो। भक्तपुर सबैभन्दा सानो जिल्ला हो। यसरी यो प्लेस आयो। एनिमल, एनिमलमा जाँदा गाईले घाँस खान्छ भन्नु पर्यो। के भन्छ? गाईले घाँस खान्छ भन्दा के भन्ने होला? गाई भनेको समग्र गाईलाई जनाउँदा the cow भन्नुपर्ने हुन्छ। एउटा मात्रै गाईले होइन, नेपालको गाईले पनि घाँस खान्छ, इन्डियाको गाईले पनि घाँस खान्छ भनेपछि यो यहाँ the cow common नाउनको रूपमा प्रयोग गर्दा हामीले द लगाउँछौँ। खान्छ भन्दा इट भन्ने कि इट्स भन्ने? खान्छ भन्दा it's भन्ने। It's, it's. यो इट भनेको भर्ब वान, यो इट्स भनेको verb five, V5। The cow eats grass. गाईले घाँस खान्छ भन्दा he, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ प्रयोग गर्नुपर्छ। He, C, it र सिङ्गुलर नाउन। हामी अहिले नाउनको कुरा गर्दैछौँ, नाउनको कुरा गर्दैछौँ। He, C, it र सिङ्गुलर नाउनसँग हामीले भर्ब फाइभको प्रयोग गर्नुपर्छ, इट्सको प्रयोग गर्नुपर्छ। त्यस कारणले the cow it नभएर the cow it's हुन्छ। अब the cow it's grass, गाईले घाँस खान्छ भन्दा the cow EATS eats grass भन्नुपर्छ, किनभने he, C, it र सिङ्गुलर नाउनसँग, he, C, it र सिङ्गुलर, सिङ्गुलर भनेको सिङ्गल। तर गाईहरूले घाँस खान्छन् भन्दा फेरि हामीले गाईहरूले घाँस खान्छन् भन्नु पर्यो भने the cows it grass भन्नुपर्छ है त। जस्तो अब काउज it grass मात्रै भने पनि हुन्छ। The cow भन्ने बित्तिकै यसले समग्र गाईहरूलाई बुझायो। अब गाईहरूले घाँस खान्छन्, गाईहरूले घाँस खान्छन् भन्नु पर्यो भने काउज भन्नुपर्छ। अब काउज, काउज भन्ने बित्तिकै यहाँ हामीले खान्छन् भन्दा अब के भन्ने? इट भन्ने कि इट्स भन्ने? के भन्ने? काउज it's हुन्छ कि इट हुन्छ?
It.
It. Cows eat grass. अब यो इटको प्रयोग हामीले कस्तो अवस्थामा गर्ने? I, we, you, they र प्लुरल। प्लुरल भनेको बहुवचन। प्लुरल नाउनसँग हामीले के गर्नु पर्यो? भी वानको प्रयोग हुन्छ। अर्थात् भी वान भनेको यहाँ इट हो। इट के हो त? भी वान हो। इट्स भनेको भी फाइभ, एसइएस लाग्यो भने भी फाइभ हुन्छ, भर्बको पाँचौँ रूप हुन्छ। जस्तो हामीले when talk about verb, जब हामीले भर्बको बारेमा कुरा गर्छौँ नि, भर्बको पाँचवटा रूप हुन्छ। पहिलो रूप भनेको इट हुन्छ, दोस्रो रूप भनेको एटिई एट खायो, तेस्रो रूपमा इटन हुन्छ, चौथो रूपमा जाँदा इटिङ हुन्छ, पाँचौँ रूपमा जाँदा के हुन्छ? इट्स हुन्छ। अहिले हामीले कुरा गरेको पहिलो रूप र पाँचौँ रूपको कुरा हो हैन। जस्तो इएटी it खानु, एटिई एट खायो, इएटिएन इटन खाएको, इएटिआइएनजी इटिङ खाँदै, अनि इएटिएस इट्स भनेको खान्छ, खान्छे खानुहुन्छ। यसरी आईसँग, वीसँग, युसँग, देसँग र प्लुरल नाउन छ भने हामीले योसँग भर्ब वान प्रयोग हुन्छ।
यो फर्स्ट रूप प्रयोग हुन्छ, पहिलो फर्म प्रयोग हुन्छ। पाँचौँ रूप अन्त्यको, सुरुको र अन्त्यको रूप हामी विशेष गरेर सुरुमा it, EATS it's, कुनमा it गर्ने कुनमा इट्स गर्ने भन्दा he, C, it र सिङ्गुलर हुन्छ नि, योसँग यो फर्म प्रयोग हुन्छ। यो कुन कुनसँग? He, C, it र सिङ्गुलर नाउन भन्छ। सिङ्गुलर नाउन छ भने he, C, it र सिङ्गुलर नाउनसँग EATS it's हुन्छ। He, C, it र सिङ्गुलर नाउनसँग फेरि के हुन्छ? EATS it's हुन्छ। He it's हुन्छ, सी it's हुन्छ, IT it it's हुन्छ र सिङ्गुलर नाउन छ भने EATS इट्सको प्रयोग गर्नुपर्छ। The cow it's हुन्छ, अ काउ it's grass. समग्र गाईलाई बुझाउनु पर्यो भने the cow it's grass भन्नु पर्यो। एउटा गाईले खान्छ भन्दा अ काउ it's grass भन्नु पर्यो, होइन? अब नेपालमा भएको गाईले पनि खान्छ, चाइनामा भएको गाईले पनि घाँस खान्छ, अमेरिकामा भएको गाईले पनि घाँस खान्छ भनेर सबै गाईलाई जनाउनु पर्यो भने अ काउ नभनेर the cow it's grass भन्नु पर्यो। The cow eats grass, गाईले घाँस खान्छ, होइन? त्यसरी एउटा गाईले घाँस खान्छ, अरूले खान्नन्, त्यस्तो सेन्समा भन्नु पर्यो। अ काउ it's grass, एउटा गाईले खान्छ, काउ it's grass भन्नु पर्यो।
जसरी यसमा गाईहरूले घाँस खान्छ सर, गाईहरू भन्दाखेरि यो
काउ
प्लुरल
हो नि सर, प्लुरल भयो सर।
प्लुरलमा यो एस लाग्दैन?
लाग्दैन सर, प्लुरलमा एस नलगाउने। हामीले भन्यौँ नि यहाँ नियम छ नि सर, we, you, they र प्लुरल नाउनसँग एस लाग्दैन, भर्ब वान मात्रै हुन्छ भन्यो। यो कुरा छ। यहाँ एस लाग्यो भने पछाडि एस लाग्दैन, अगाडि एस लागिहाल्यो भने पछाडि एस लाग्दैन। त्यसरी पनि बुझ्नु सक्छ। अर्थात् हामीले I, we, you, they र प्लुरलसँग हामीले एस नलगाउने। एस लगाउने भनेको अब कुनसँग हो त भन्दा ऊ त्यहाँ पछाडि देखियो नि सर, अब बाँकी एस लगाउने भनेको त यहाँ he, C, it र सिङ्गुलर नाउन हो। यसमा मात्रै हामीले एस लगाउने। He, C, it र सिङ्गुलर नाउन छ भने मात्रै यहाँ के हुन्छ? इट्स हुन्छ। इट्स भनेको के हो? यो V5 हो नि त। त्यससँग हामीले एस लगाउने। बाँकीमा हामीले गाईहरूले घाँस खान्छन् भन्दा यहाँ हामीले एस लगाउनु हुँदैन। ल, ओके, आज हामी लगभग नाउनको विषयमा थोरै चर्चा गऱ्यौँ। सब्जेक्टको हामी कसरी सब्जेक्टहरू बन्छ, नाउन मात्रै होइन। अब हामी भोलि प्रोनाउन he, C, it, विशेष गरेर सेन्टेन्सको सुरुवात प्रोनाउनबाट हुने गर्दछ। अर्थात् प्रोनाउन भन्नुको अर्थ नाउन भनेको त name of person, place, animal, थिङबाट त सुरु हुन्छ नै वाक्य। अर्को भनेको प्रोनाउन हो। प्रोनाउन भन्नाले हामी पर्सनल प्रोनाउन सम्झिन्छौँ, विशेष गरेर I, we, you, he, she, it र दे। योबाट सेन्टेन्सहरू सुरु भइरहेको हुन्छ। प्रोनाउनबाट सेन्टेन्स सुरु भइरहेको हुन्छ। सातवटा हुन्छ यो। अर्थात् आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी अथवा तपाईँ, तिमी, तिमीहरू पनि हुन्छ, तिमी अथवा तिमीहरू, तपाईँ अथवा तपाईँहरू भन्ने पनि हुन्छ, तिमी, तिमीहरू। ही भनेको ऊ, उहाँ, पुरुषलाई जनाउँछ यसले, पुरुष मेल पर्सनलाई जनाउँछ यसले। सी भनेको उनी अथवा उहाँ, यसले महिलालाई जनाउँछ, महिला, पुरुष स्त्री छुट्याउँछ यसले, महिला। जस्तो she is my daughter, she is Rita भन्दा सी प्रयोग गर्ने। He is my son, he is my brother, he is my father, पुरुषलाई भन्दा हिको प्रयोग गर्नु पर्यो। ओके, he is coming, उहाँ आउँदै हुनुहुन्छ। He is Ram, यसरी हामीले हिको प्रयोग गर्नु पर्यो। त्यसै कारण इटको प्रयोग वस्तु र जनावरमा प्रयोग गर्नु पर्यो। जस्तो it is a cat, it is a dog भन्नु पर्यो। It is a book, this is my book, it is new. सुरुमा प्रयोग गर्दा दिस, पछाडि प्रयोग गर्दा इटको प्रयोग गर्ने गरिन्छ। जस्तो this is my book, it is new, it भनेको यो। त्यसरी दे भनेको तिनीहरू भन्ने प्रयोग गरिन्छ, यो जसलाई पनि प्रयोग गरिन्छ। They are girls, girls are coming, They are girls are in the room, they are reading English, they are reading, तिनीहरू पढ्दैछन्। यस्तो यस्तो वर्डबाट सुरु गरिन्छ। त्यसैले हामीले आई भनेको म, यसलाई बिर्सिनु भएन। वी भनेको हामी, यु भनेको तिमी, तिमीहरू, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू। अब यिनीहरू मध्ये पनि हामीले कुन कुनसँग कुन भर्ब प्रयोग गर्ने भन्दा I, we, you र they, I, we, you, they छ नि, यिनीहरूसँग हामीले सधैँ भर्ब वानको प्रयोग गर्नु पर्यो। यहाँनिर एउटा नियम छ, ल यो प्रोनाउन जिरन्ड टु इन्फिनिटिभ, यसलाई हामी भोलि प्र्याक्टिस गर्छौँ। अब यहाँनिर एउटा नियम छ, I, we, you, he, she, it, देसँग कुन भर्ब प्रयोग हुन्छ भन्दा I, we, you, they, यिनीहरूसँग हामीले सधैँ भर्ब वानको प्रयोग गर्ने हो। I, we, you, देसँग सधैँ यिनीहरूसँग हामीले ह्याभको प्रयोग गर्नुपर्छ, सधैँ यिनीहरूसँग हामीले डुको प्रयोग गर्नुपर्छ।
भर्ब वानमा have र do use मात्र हुन्छ।
ह्याभको अलग्गै पनि प्रयोग हुन्छ। अब हामीले अहिले त्यता नजाउँ, त्यसो भने भर्ब वान र भर्ब फाइभमा मात्रै जाउँ। यसले पनि हजुर एउटा कन्फ्युजन पार्छ फेरि। I, we, you, they र अर्को के भन्यो, प्लुरल नाउन छ भने त्योसँग भर्ब वानको प्रयोग गर्नु पर्यो। He, C, it र सिङ्गुलर नाउन छ, एउटा मात्रै बुझाउने नाउन छ भने, सिङ्गुलर नाउन छ भने त्यहाँ के गर्नु पर्यो, त्यहाँ भर्ब फाइभको प्रयोग गर्नु पर्यो है त। भर्ब वान भनेको जस्तो इएटी इट भन्यो भने यो के हुन्छ, भर्ब वान। इएटिएस it's भन्यो भने यो के हुन्छ, भर्ब फाइभ हुन्छ। एउटा उदाहरण हामीले यसरी पनि लिन सक्छौँ। अब यो मात्रै होइन, भर्ब त धेरै छ। भर्बमा एसइएस लाग्ने भनेको he, C, it र सिङ्गुलर नाउनसँग मात्रै हो। इट्स हुने भनेको मतलब एसइएस लाग्नु। GOES goes, PLAYS plays, DRINKS drinks, READS reads, WRITES writes, SITS sits, STANDS stands, UNDERSTANDS understands, BUYS buys, BRINGS brings, SELLS sells. कति छ कति भर्बहरू। TEACHES teaches सिकाउँछ, LEARNS learns सिक्छ। सबै he, C, it र सिङ्गुलर नाउनसँग मात्रै एसइएस लगाउने हो। बाँकी I, we, you, they र प्लुरल नाउनमा एसइएस लाग्दैन। जस्तो PLAY play, EAT it खानु, सिओके कुक। अब हामी पछि भर्ब पढ्दाखेरि आउँछौँ हामी, पहिला त हामी सब्जेक्ट कसरी सुरु हुन्छ वाक्य त्यो कुरा थाहा हुनु पर्यो। त्यसपछि सब्जेक्ट पछि भर्ब कसरी राख्ने, खानु भन्दाखेरि के राख्ने, होइन खाइरहेको छु भन्दा के भन्ने, खाएको छु, खाँदै आइरहेको छु, खेल्छु, खेलिरहेको छु, खेलेको छु, खेल्दै आइरहेको छु। वर्तमानमा कसरी बनाउने, विगत पास्टमा कसरी बनाउने, फ्युचरमा कसरी बनाउने, यो हुन्छ। ल, भोलि हामी थप यो सब्जेक्टकै विषयमा जुन हामीले नाउन सब्जेक्ट, प्रोनाउन सब्जेक्ट, त्यसै गरी gerund subject, to infinitive subject र पाँचवटा है सब्जेक्ट भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो भने सब्जेक्ट भन्ने बित्तिकै सेन्टेन्स कसरी सुरु हुन्छ, इङ्ग्लिस सेन्टेन्स मुख्य हाम्रो लक्ष्य भनेको सेन्टेन्स कसरी सुरु हुन्छ, सुरुवात कसरी गर्ने, यो हो प्रब्लम। हामीले सुरुवात गर्दाखेरि कहाँदेखि गर्नु पर्यो भन्दा नाउन सब्जेक्ट हुन्छ। नाउनबाट सुरुवात गरियो भने नाउन सब्जेक्ट, प्रोनाउनबाट सुरुवात गरियो भने प्रोनाउन सब्जेक्ट। अहिले हामीले भर्खरै नाउन र प्रोनाउनमा प्रवेश गरेका छौँ, यति मात्रै होइन, होइन gerund subject, GREND gerund subject भन्ने छ, हुन्छ है subject, gerund subject, to infinitive subject, to infinitive subject र अर्को छ WH clause subject, WH clause subject. हामीले यो यति कुराहरू हामीले पाँचवटा कुरा राम्रोसँग यसलाई बुझ्यौँ भने सेन्टेन्स कसरी सुरु हुन्छ, अब हामीलाई सब्जेक्टको बारेमा हामी क्लियर हुन्छ। अब यो कुराहरू कुनै कुनै च्याप्टरमा कुनै कुनै न त हाई स्कुल लेभल न त कलेज लेभल कतै राखेको पाइँदैन, तर हामीले यो सिक्नै पर्ने हुन्छ, प्रयोग भइरहेको हुन्छ। नाउन सब्जेक्ट कसरी सेन्टेन्स सुरु गर्ने, प्रोनाउनबाट सेन्टेन्स कसरी सुरु गर्ने, जिरन्ड सब्जेक्ट भनेको के, टु इन्फिनिटिभ सब्जेक्ट भनेको के, डब्लुएच क्लज सब्जेक्ट भनेको के, यो पाँचवटा कुरालाई हामीले बुझ्ने र सेन्टेन्स सुरुवात योबाटै हुन्छ। अनि यसलाई हामी डिटेलमा भोलि थप पढौँला। आज हामीले नाउन सब्जेक्ट, भोलि pronoun I, we, you, he, she, it, देका पाँच पाँचवटा रूपहरू छन्। आई पनि सब्जेक्ट रूपमा पनि हुन्छ, आईलाई अब्जेक्टमा जाँदा मी हुन्छ। त्यसरी माई भने के, माइन भनेको के हो, माइसेल्फ भने के, जस्तो डब्लुई वीबाट ओयुआर our भने के, जस्तो युएस अस भनेको के हो, वीको पाँचवटा रूप के के हो, हो यो कुराहरू हामी यहाँ सिक्छौँ प्रोनाउन सब्जेक्टमा। यसलाई हामी भोलि छलफल गरौँला। ल, आज मैले यति राखेँ है त। ल, एनी क्वेसन?